एफए कपमा म्यान्चेस्टर सिटीले पुनरागमन जित निकाल्दा अर्को खेलमा चेल्सी पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। केभिन डी ब्रुएनाको निर्णायक गोलमा सिटीले लेटन ओरिएन्टलाई 2-1 ले हरायो। खेलको 16औं मिनेटमा स्टेफन ओर्टेगाको आत्मघाती गोलबाट लेटनले अग्रता लियो। 56औं मिनेटमा अब्दुकोदिर खुसानोभले सिटीका लागि बराबरी गोल फर्काए। डी ब्रुएनाले 79औं मिनेटमा गरेको गोलले सिटी विजयी भयो। अर्को खेलमा भने ब्राइटनले चेल्सीलाई 2-1 ले पराजित गर्यो। 5औं मिनेटमा चेल्सीका कोल पामरको क्रस नियन्त्रणमा लिन नसक्दा ब्राइटनका गोलकिपर वाट फरवुगमनबाट आत्मघाती गोल भयो। चेल्सीले अग्रता लामो समय टिकाउन सकेन। 12औं मिनेटमा जर्जिनियो स्टरले हेड मार्फत गोल गर्दै घरेलु टोलीलाई खेलमा फर्काए। काउरो मितोमाले 57औं मिनेटमा गोल गर्दै ब्राइटनलाई जित दिलाएका थिए। एफए कपमा शनिबारका अन्य खेलमा न्यूक्यासलले बर्मिङगमलाई 3-2 ले, इप्सविचले कोभेन्ट्रीलाई 4-1 ले, मिलवालले लिड्स युनाइटेडलाई 2-0 ले, बर्नलीले साउथह्याम्पटनलाई 1-0 ले, बर्नमाउथले एभर्टनलाई 2-0 ले, फुलहमले विगानलाई 2-1 ले पराजित गर्यो। उता किलियन एम्बापेको गोलमा रियल मड्रिड स्पेनिस ला लिगामा हारबाट जोगिएको छ। रियलले शनिबार सिटी डर्बीमा एटलेटिको मड्रिडसँग 1-1 को बराबरी खेल्यो। घरेलु मैदानमा भएको खेलमा रियलका लागि एम्बापे तथा एटलेटिको लागि जुलियन अल्भारेजले गोल गरे। खेलमा अग्रता एटलेटिकोले लिएको थियो। 35औं मिनेटमा पेनाल्टी मार्फत अल्भारेजले एटलेटिको लागि गोल गरे। एम्बापेले 50औं मिनेटमा बराबरी गोल गर्दै रियललाई खेलमा फर्काए। रियल 23 खेलबाट 50 अङ्कका साथमा तालिकाको शीर्ष र एटलेटिको 49 अङ्कका साथ दोस्रो स्थानमा छ। रियलले मंगलबार म्यान्चेस्टर सिटीसँग च्याम्पियन्स लिग नकआउट चरणको पहिलो लेग खेल्नेछ।